हिमालय कला मन्दिरको 75औं स्थापना दिवसको कौस्तुभ जयन्तीको अवसरमा नाटककार सी.के. श्रेष्ठद्वारा लिखित नाटक अन्धाहरुको राम कहानी मञ्चन हुने भएको छ। यस नाटकमा नाट्य जगतका ख्यातिप्राप्त कलाकारहरू देवराज शेर्पा, मेनुका प्रधान लगायत अन्य प्रसिद्ध नाट्यकर्मीहरूको अभिनय रहेको छ, जसको अहिले धमाधम रिहर्सल चलिरहेको छ। आगामी 28 सेप्टेम्बर 2025 आइतबारको दिन हुने कौस्तुभ जयन्तीको यस कार्यक्रममा कला मन्दिरको सोभिनियर पनि विमोचन हुनेछ भने सम्मान कार्यक्रम पनि रहेको छ। गोर्खा दुःख निवारक सम्मेलन भवनमा बिहान 11 बजेदेखि स्थापना दिवस कौस्तुभ जयन्तीको कार्यक्रम सम्पन्न हुने जानकारी अध्यक्ष बसन्त छेत्री अनि सचिव पुरन गुरुङले दिएका छन्।
छैन, काहीँ पनि छैन अन्त। होइन, यो घरको सामान घरकै मान्छेलाई थाहा छैन। अब के म पुलिसमा कम्प्लेन गर्नु जानु कि पत्रिकामा विज्ञापन दिनु छाता हरायो भनेर? हँ?
के भयो?
के हुनु, छाता हरायो?
लु हेर्नुहोस् न, दादाको छाता कता परेछ कता परेछ कि मसँग पो पम्किनुहुन्छ राम्रै।
होइन, यति बेला त्यो सुमे पनि कहाँ गयो? सुमे कहाँ गयो? त्यस्तो हेरेको बिहान बोल्ने किन बुझे? अहिले पो बुझे त। त्यो झोलामा के छ देखा त, निकाल त्यो झोला।
होइन हौ, केही छैन, केही छैन हौ।
आमामामा बाउ, लु यो चाहिँ भएन है। अब बिहानदेखि रक्सी, हँ? देख्ने।
नमस्कार, मैले तपाईँलाई चिन्नु सकिनँ त। को हुनुहुन्छ, के काम थियो कि मसँग?
म राज रेग्मी, म एसजिपीको मूल सचिव।
एसजिपी?
हजुर, एसजिपी यानि कि सम्पूर्ण गणतान्त्रिक पार्टी। सुन्नुभयो होला हाम्रो पार्टीको नाम त।
नमस्कार।
नमस्कार।
डिटिभी हेरेर बस्नुभएका जति पनि दर्शक महानुभावलाई हामी कला मन्दिरका सदस्यबाट हार्दिक अभिवादन टक्राउँदछु र विशेष हिमालय कला मन्दिर दार्जिलिङ यसले अब यो साल 75 वर्षमा टेकेको छ र सधैँ स्थापना दिवसहरू गरिन्थ्यो, तर योपालि चाहिँ छुट्टै एउटा कौस्तुभ जयन्तीको एउटा स्थापना दिवस हामीले मनाइरहेका छौँ। र हुन त अगाडि पनि हामीले हाम्रा अग्रज कलाकारहरूलाई के अरे सम्मान दिएर यो कार्यक्रम हामी गरिरहेका थियौँ आफ्नै भवनमा। तर योपालि विशेष हामीले 6जना अनि यहाँ स्थानीय कलाकार जस्तो दार्जिलिङभित्रै अहिले बासोबास गर्ने कलाकारलाई अनि हाम्रा एकजना कलाकार जो वरिष्ठ नृत्यकार 50को दशकदेखि उहाँले यस क्षेत्रमा काम गरिरहनु भएको थियो अनि उहाँ यहाँदेखि दार्जिलिङ छोडेर बाहिर जानुभएको थियो र उहाँ अहिले हाल सिलगढीमा हुनुहुन्छ र उहाँलाई पनि हामीले सम्मान गर्ने भएको छौँ यस कौस्तुभ जयन्तीमा। र योपालि यो जानकारी दिँदै सबैलाई यस कार्यक्रम हामीले 28 तारिक गोर्खा दुःख निवारण सम्मेलन भवनमा हामीले 11 बजी गर्ने हामीले निश्चय गरेका छौँ। र तपाईँहरू दर्शक महानुभावलाई जसले कला मन्दिरलाई नजिकबाट चिन्नुहुन्छ, रुचाउनुहुन्छ अनि कलाकारलाई जहिले पनि प्रोत्साहन गर्नुहुन्छ, त्यस्ता दर्शक महानुभावलाई हामी जहिले पनि स्वागत गर्छौँ र आफ्नो घर सम्झेर हजुरहरू पनि उपस्थित भइदिने म एउटा सभापतिको हैसियतमा हजुरलाई नम्र निवेदन टक्राउँदछु।
नमस्कार, म पुरन गुरुङ, हिमालय कला मन्दिरका मूल सचिव। अहिले भर्खर हाम्रा सभापति वरिष्ठ सङ्गीतकार श्री बसन्तज्यूबाट सुन्नुभयो र हाम्रा दार्जिलिङ हिमालय कला मन्दिर यस वर्ष 75औं वार्षिक जयन्ती हामी मनाइरहेका छौँ।
हुन त हाम्रो 25 सेप्टेम्बर 1950 सालमा स्थापित भएको हाम्रा हिमालय कला मन्दिर र आज 25 सेप्टेम्बर 2050 25मा चाहिँ हाम्रो 75 वर्ष भएकोले गर्दाखेरि हामी आगामी यो कौस्तुभ जयन्ती हामीले मनाउने भएको हुनाले यही 28 आगामी 28 सेप्टेम्बर 2025मा गोर्खा दुःख निवारक सम्मेलन भवनमा हामीले धुमधामसँग यो प्रोग्राम मनाइरहेका छौँ। यसमा विशेष आकर्षण चाहिँ के छ भने हाम्रा नाटक छन्, त्यो नाटकका सङ्गीतकार साथै नाट्य सम्राट श्री सी.के. श्रेष्ठज्यूको निर्देशनमा के अरे हाम्रो यो अन्धाहरुको राम कहानी विशेष एउटा आकर्षण रहेको छ। यो नाटक हुनेवाला छ। यसमा खेल्ने पात्र र पात्रहरूको हुनुहुन्छ विशेष आकर्षण देवराज शेर्पा, मेनुका प्रधान, मिलन मिसुले, महेन्द्र थापा र विश्वनाथ परियार, हेमराज बराइली र रोशन शर्मा र प्रिया थामी, यी कलाकारहरूले भाग लिनेछन् र हामी आशा गर्दैछौँ तपाईँलाई पनि यसमा च्यानल मार्फत नै तपाईँलाई निमन्त्रणा दिँदैछौँ। तपाईँहरू निश्चय आउनुहुन्छ भन्ने हामी यही आशा गर्दैछौँ। धन्यवाद।
र हजुरहरूलाई विशेष जानकारी के छ भने यस हिमालय कला मन्दिर जुन चाहिँ 75 वर्षमा अब खुट्टा टेकिरहेछ यसले, र योभन्दा अगाडि 1975 सालमा 25 वर्ष पुगेको उपलक्ष्यमा एउटा सानो बुलेटिन निस्किएको थियो भने यहाँबाट कुनै सोभिनर चाहिँ निस्किएको थिएन। अन्त हाम्रा सदस्यगणहरूसँग हाम्रो सरसल्लाह हुँदाखेरि हामीले एउटा सोभिनर निकाल्ने भएको छौँ। जुन सोभिनर चाहिँ कस्तो छ भने हाम्रो यो सोभिनर चाहिँ इङ्ग्लिस भाषामा हामीले इङ्ग्लिसमा राखेका छौँ र यसमा ज्यादा लेख छैन। यसमा अलिकति जानकारी मैले दिएको छु। अनि नाटक कार्यक्रमको विषयमा चाहिँ अगाडि भएको कार्यक्रमहरूको विषयमा चाहिँ वरिष्ठ नाटककार किरण ठकुरीज्यूले लेख्नुभएको छ। अनि सबै हाम्रा कलेक्सनहरू चाहिँ फोटो मार्फत हामीले अनि जति पनि अग्रज जति गेस्टहरू आउनुभएको थियो फिल्मको लाइनका अनि विद्वानहरू जसले कला मन्दिरमा त्यस समय भिजिट गर्नुभएको थियो, उहाँहरूले उनीहरूको डायरीमा, कला मन्दिरको डायरीमा जो एउटा उहाँले म्यासेज छोडिनु भएको थियो, त्यो जस्ताको तस्तै त्यो म्यासेजलाई हामीले हुबहु यस सोभिनरमा निकाल्ने हामीले व्यवस्था गरेको छौँ। र यसमा हामीले त्यति लेखलाई अहिले महत्त्व दिएको छैनौँ र विशेष हामीले नक्साहरूमा, तस्बिरहरूमा जुन चाहिँ पुरानो हामीमा माझ चाहिँ तस्बिरहरू छ, फोटोहरू छन्, जति मैले कलेक्सन गर्नु सकेँ, कति त ड्याम लागेर बिग्रिसकेको थियो र ती अझ मलाई डर लाग्यो कि दार्जिलिङको वेदरमा त्यो अझै नक्साहरू त बिग्रि जान्छ भनेर। अनि ती नक्साहरूलाई फेरि मैले सोभिनरमा चाहिँ मार्फत चाहिँ दर्शकवृन्दलाई यो चाहिँ एउटा पाठकहरूलाई पनि हेर्ने मौका गरेर चाहिँ योपालि मैले नक्साहरू कलेक्सन गरेको छु। अनि पछाडि अब यसरी हाम्रो फन्ड कलेक्सन भयो भने चाहिँ हामी एउटा हिमालय कला मन्दिरको ग्रन्थ पनि नेपालीमा निकाल्ने भएको छौँ। र त्यसमा चाहिँ प्रत्येक यहाँका कलाकारहरूले आफ्ना आफ्ना अनुभवहरू र उहाँहरूकोमा जति पनि यस्ता फोटोहरू छन्, आफ्ना कार्यक्रमका जति पनि जानकारीहरू छन्, उहाँको मार्फत लेखिदिने हामी आग्रह गर्दै हामी भविष्यमा चाहिँ हामीले एउटा ग्रन्थ पनि निकाल्ने सोचेका छौँ नेपालीमा। र योपालि चाहिँ विशेष हाम्रोमा चाहिँ एउटा आफ्नो सम्मान कार्यक्रम, सोभिनरको कार्यक्रम, यो दुईटालाई अनि नाटक, किनभने नाटकलाई चाहिँ हामीले दार्जिलिङमा यत्रो वर्ष भयो धेरै ग्याप भएको र यो जुन चाहिँ ग्यापमा हाम्रो जति पनि दर्शकहरू छन् उहाँहरूको प्रश्न थियो के दार्जिलिङमा नाटक हराइसक्यो भन्ने। अनि हाम्रा कला मन्दिरमा चाहिँ यस्ता कलाकारहरू छन् जो चाहिँ जुनै विधाका पनि, नृत्यका पनि छन्, नाटकका पनि छन्, सङ्गीतका पनि, र यस्ता धुरन्धर कलाकारहरू नाटकमा पनि बसिरहेका छन् र उहाँहरूलाई पनि हामीले आग्रह गरेर उहाँहरूले एउटा नाटक दिने भएको छ। अघि हाम्रा सचिव महोदयबाट उहाँको त्यो नाटकको नाम सुन्नुभयो होला, अनि पात्रहरूको नाम पनि सुन्नुभयो र अवश्य त्यो दिन चाहिँ हामीले त्यस नाटक पनि हामीले दर्शकमाझ देखाउने भएका छौँ। यो तपाईँहरूलाई एउटा छोटो जानकारी दिँदछु।
विशेष एउटा सानो कुरो भन्छु। 1950 सालदेखिको अहिले यहाँ 2025सम्ममा हाम्रा फाउन्डर मेम्बरहरू र आर्टिस्टहरू जो चाहिँ दिवंगत भएको छ भन्ने बितेर जानुभएको छ, उहाँको यसपालि नाम 107 जना पुगेको रहेछ। र हामी त्यो 107 जनाको त्यो नोटिस पनि हाम्रा पत्रकार हाम्रा आदित्य भाइलाई देखाइदिने पनि म अनुरोध गर्दछु। धन्यवाद।